नमस्कार। आज 2081 जेठ महिनाको 23 गते जुन 5 तारिक। बजार आज 5.58 अर्थात् 0.26 प्रतिशतले घटेको छ। बजारमा केही दिनदेखि भोलाटिलिटी त्यति धेरै आएको छैन, न त धेरै अङ्कले घटेको छ न त बढेको छ। यो बढ्न खोज्या हो कि घट्न खोज्या हो त? अहिलेको टेक्निकल्ली फन्डामेन्टल्ली एन्सर खोज्ने प्रयास गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। आजको इन्डेक्स रहेको छ 2079, 3 अर्ब 79 करोडको कारोबार र 80 लाख कित्ताको कारोबार भएको देखियो। आज स्टार्टिङदेखि नै बजार घट्ने मुडमा थियो। बजार 2072सम्म घटिसकेको अवस्थामा अन्तिम प्रहरमा केही अङ्कले सुधार भएर सिङ्गल डिजिट लसमा सीमित भएर बजार बन्द भएको छ। 83वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 158वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आज यदि तपाईँले सेक्टर वाइज हेर्नुहुन्छ भने म्युचुअल फन्डहरूमा चाहिँ 4.92 अङ्कको वृद्धि देखिएको छ, प्रतिशतको वृद्धि देखिएको छ। त्योभन्दा बाहेक माइक्रो फाइनेन्स पनि राम्रै बढेको छ 1.31ले। आज 0.4ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ तथा फाइनेन्स इन्डेक्स 0.09ले बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। आजको वृद्धिलाई अवरोध गर्ने या गिरावटलाई कन्ट्रिब्युसन दिनेमा चाहिँ सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स 1 प्रतिशतले, 0.6ले हाइड्रो पावर, 0.5ले लाइफ इन्सुरेन्स, 0.66ले ब्याङ्किङ इन्डेक्स देख्न सकिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने भगवती हाइड्रो पावर अनि त्यसपछि यो मनोकामना स्मार्ट अनि माइखोला हाइड्रो, त्यस्तै विजय लघुवित्त। टप लुजर्सको लिस्टमा चाहिँ युएलएससी अर्थात् अप्पर लोहारे खोला, कुमारी धनवृद्धि अनि कुमारी इक्विटी फन्ड र Rasuwagadhi hydro power. NRN, CSDC, SHPC, PFL, जिआइएलबीमा चाहिँ टर्नओभर धेरै छ। आजको बजारपछि 32 खर्ब 97 अर्ब मार्केट क्यापिटलाइजेसन कायम भएको छ। 33 खर्बभन्दा बिलो आएको छ। 49,000 ट्रान्जेक्सन भयो, 306वटा स्क्रिप्ट्सको कारोबार भएको देखिन्छ। आजको ओभरअल समरी चाहिँ यही नै भयो है त। अब बजारमा अहिले टेक्निकल्ली चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्, यो एउटा बजारले केही करिडोर दिन खोज्या देख्न सकिन्छ हामी। यहाँबाट चाहिँ योभन्दा पनि अब यो एउटा यसको ब्रेकआउट माथितिरको ब्रेकआउट हुनेछ, यसको ब्रेकआउट चाहिँ तलतिरको ब्रेकआउट हुनेछ। लगानीकर्ता यस्तो एकदम अहिलेको क्लोजिङ भनेको चाहिँ यो ठ्याक्कै यो दुईटाको पनि मध्यबिन्दुमा छ भनेपछि अब बजार भोलि जारी रहँदाखेरि माथितिर ब्रेकआउटले चाहिँ यो रेसिस्टेन्स हिट गर्न सक्छ, यो रेसिस्टेन्स हिट गर्न सक्छ अनि तलतिरको ब्रेकआउटले चाहिँ यो एउटा जुन ग्याप फिल पनि भन्दा भयो, यो एउटा करिडोर चाहिँ हिट गर्न सक्छ है। यो दुईटाको बिचमा अहिले लगानीकर्ता पर्ख हेर जाउको हिसाबले बसेका छन्। अब यो डाइनामिक सपोर्ट र रेजिस्टेन्सलाई यदि होरिजेन्टल बनाउने हो भने चाहिँ यस्तो हुनसक्छ है। यो दुईटाको बिचमा लगानीकर्ता पर्ख हेर जाउको रणनीतिमा चाहिँ रहन सक्छन्। ल, अब आजको भोल्युम सामान्य किसिमको भोल्युम छ, लगातार रूपमा भोल्युम आइराखेको छ। लगानीकर्ताको एकुमुलेसनको चाहना बजारको गिरावटका बावजुद पनि कमी भएको छैन। त्यही भएर मैले समग्रमा बजार बुझ्दाखेरि चाहिँ यो लो थियो, यो पनि लो नै हो, तर यो हाइयर लो हो के। अब यो हाइयर लो हो भन्नको लागि चाहिँ के हुनु पर्यो त भन्दा अलिकति भोल्युमको पनि ब्रेकआउट हुनु पर्यो, अलिकति अघिल्लो रेसिस्टेन्स जुन 2100को पनि ब्रेक हुनु पर्यो, त्यसपछि मात्रै यो बिन्दुलाई हाइयर लो मान्न सक्ने अवस्था हुन्छ। लगभग बजारले चाहिँ त्यसकै लागि तयारी गरिराखेको हो कि जस्तो मलाई लाग्छ है। अनि समग्रमा भन्ने हो भने बजारमा हाइयर हाई हाइयर लोको अवस्थामा छौँ। बजारले केही वृद्धिको प्रयास चाहिँ गरेको छ। बजारले 2066को एरियालाई प्रोटेक्ट गरुन्जेल यो हामीले यही एरियालाई वाच गर्न पर्ने हो। त्यो एउटा बजारमा एकुमुलेसन नै भन्ने देखिन्छ। बजारमा प्राइसमा केही उतार चढाव छ, तर भोल्युममा कुनै उतार चढाव छैन। बजारको प्राइमरी नेचर के हो? बजार घट्दा भोल्युम घट्नु, तर बजार घट्दा पनि यहाँ भोल्युम घटिराखेको छैन। हेर्न सक्नुहुन्छ 2152 भन्दा बिलो।
भनेपछि यही नै भोल्युम ड्राइअपको अवस्था पो हो कि बायरहरूले सोच्न पर्ने कुरा चाहिँ यो हो। त्यही भएर यो एउटा नर्मल्ली डो थ्योरीको प्रिन्सिपल अनुसार पनि यदि हायर लो पुष्टि हुन साथ चाहिँ तपाईँको लागि यो एउटा बाइङ भने पनि हुन्छ या बायरहरूले चाहिँ एउटा महँगो रेटमा किनेपछि यो हायर लो बन्या भने पनि हुन्छ। यो चाहिँ त्यसरी बुझ्न पर्ने विषय भयो है। अब हामीले मोटामोटी रूपमा अहिले औसतमा बजार बुझ्दाखेरि चाहिँ हामीले 2200देखि 1800सम्मको धेरै यात्राहरू देखिरहेछौँ। अहिले पनि 2200देखि बजार घटिराखेको अवस्था हो, तर मध्यबिन्दुभन्दा हामी माथि छौँ। कता कता यो पहिलाको जस्तो छ नि, 2200बाट सर्लक्कै 1800सम्मको यात्रा पहिलो त एकदमै सर्लक्कै तल आयो, दोस्रोमा अलिकति ब्रेक लाग्यो, तेस्रोमा ज्यादा नै ब्रेक लाग्यो भने चौथोमा त झन्डै 1800 नपुग्ने खालको हामीले देखेका छौँ। अब यो करिडोर छोडेर हामी लगभग यो करिडोरमा आउन पर्ने हो कि जस्तो देखिएको छ। ल हेर्नुहोस्, अब अहिले हामी नयाँ एरियाबाट बजारको एनालिसिस गर्दैछौँ। बजारले 2050को एरिया प्रोटेक्ट गरुन्जेल यो चाहिँ हामीले मध्यबिन्दुभन्दा माथि नै, अनि यसमा पनि inverted head and shoulder pattern केही बन्न सक्ने अवस्था, योभन्दा अगाडि पनि एउटा head and shoulder pattern valid भएर केही गिरावट भएको अवस्था हामीले अब्जर्भ गरेको हो। अब यो दुईटाको बिचमा लगानीकर्ताले के गर्ने त भन्दा एरिया अफ भ्यालुको नाताले 1950तिर आयो र 2150तिर गयो भने 200 अङ्कमा सर्ट स्विङ पनि लगानीकर्ताले गर्छन्। अथवा भनौँ कि त स्पष्ट ब्रेकआउट, कि त 2150को स्पष्ट ब्रेकआउट, कि त 1950को स्पष्ट ब्रेकआउट पनि प्राय गर्छन् हैन। त्यो चाहिँ लगानीकर्ताको स्ट्राटेजी हुन्छ। जे होस्, बजारको क्रमशः सुधारको तपाईँले देखिराख्नु भएको छ। बजारमा हायर लोहरू बनिराखेका छन्, यता सिमेट्रिकल प्याटर्न पनि बनिराखेको छ, बन्न त यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो दुईटाको बिचमा पनि फेरि पनि अर्को एउटा हामीले पर्ख हेर जाउको रणनीति यहाँ चाहिँ केही फ्रुटफुल हुन सक्छ। पर्ख हेर जाउको धेरैवटा चाहिँ करिडोर देखियो, यो पनि देखियो, यो सानो पनि देखियो हैन। यो भनेको के हो त भन्दा अब अलिकति एकदम होराइजन सानो हो भने सानो हेर्नु पर्यो, ठुलो हो भने ठुलो हेर्नु पर्यो, कुरा त यो हो। बजारका इन्डिकेटरहरू यथास्थितिमा छन्, कुनै परिवर्तन भएको छैनन्। आरएसआई 57को एरियामा, एमएसिडीमा सेल सिग्नलको तयारी भइराखेको अवस्था छ। यो पटकको सेल सिग्नलमा पहिलाको भन्दा फरक विशेषता भनेको यो पोजिटिभ एरियामा छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र क्यान्डल बिचमा सामिप्यता बढ्दो छ। मिडल ब्यान्डमा सपोर्ट लिने चान्सेस पनि त्यतिकै हुन्छ। अप्पर ब्यान्ड र मिडल ब्यान्ड बिचको चाहिँ अप्पर ब्यान्ड र क्यान्डलहरू बिचमा चाहिँ डिट्याच भइसकेको अवस्था छ। भन्ने बित्तिकै सर्ट टर्मलाई केही पर्ख हेर जाउको रणनीति, लङ टर्मको लागि मैले एज युजल रेगुलर रूपमा जे विश्लेषण गर्दै आएको छु, बोलिङ्गर ब्यान्ड खुम्चियो खुम्चियो अब खुम्चिन छोड्यो, त्यसलाई भोल्युमले पनि साथ दिइराखेको अवस्था, एमएसिडीमा बाई सिग्नल क्रमशः भ्यालिड भइराखेको अवस्था, आरएसआईमा र प्राइस बिचमा कन्भर्जेन्सको अवस्था, यसले अहिलेको बाइङलाई केही राहत दिन्छ। अहिलेको बाइङमा एकदम राम्रो रिवार्ड रेसियो छ भन्ने कुराको चाहिँ सङ्केत गर्छ है त। बजारमा ठुला ब्रोकरहरूको चाहिँ चोइस के छ त? बाइङतिर ज्यादा छ कि सेलिङतिर ज्यादा छ त? एकचोटि त्यो पनि अब्जर्भ गरौँ। 58बाट बाइङ ज्यादा छ, तर बाँकी 1 2 3 4 49 45 34 र 41बाट सेलिङ ज्यादा छ भने 4बाट बाइङ ज्यादा छ। केही डिस्ट्रिब्युसनतिरै ठुला लगानीकर्ताको ध्यान गएको देखियो। अब 58बाट धेरै चाहिँ कारोबार भइराखेको देखिन्छ हैन, टप टर्नओभरमा आउँछ। उनीहरूको पर्चेसको लिस्ट कस्तो छ त भन्दाखेरि एनआरएन, एमएमकेजेएल, एनएबिबिसी, एमकेएलबी, एमकेएचएल, एलएसएल, जिआइएलबी, नेस्डो। उनीहरूको सेलिङमा ज्यादा कुन परेको देख्न सकिन्छ त? त्यो पनि हामी फिल्टर गर्न सक्छौँ। यसमा पनि एनआरएन, एमकेएचएल, एनएसडो, सर्वोत्तम, एमइएन, एसएलबिबिएल यिनीहरू चाहिँ सेलिङको लिस्टमा देख्न सक्छौँ है। यो चाहिँ आजको ट्रान्जेक्सनको कुरा भयो। अब हामीले अहिलेको बजारको महत्त्वपूर्ण अब स्टक वाइज पनि यहाँ हेर्न सकिन्छ, अहिले स्टक वाइजतिर नलागौँ। आजको हिसाबले अब हेर्नु पर्दाखेरि चाहिँ ठुला ब्रोकरबाट केही डिस्ट्रिब्युसन चाहिँ ज्यादा छ है त। अब लगानीकर्ताहरूको स्ट्राटेजी एकदम क्लियर बनाउन जरुरी छ। बजारमा घटेर मन्थली टाइम फ्रेममा हायर लो बन्दाखेरि, यहाँ हेर्नुहोस् त, हायर लो बन्दाखेरि चाहिँ यो भनेको एकदम राम्रो बुलिसको सङ्केत हुनसक्छ। सर्ट टर्मलाई गिरावट हुन नसक्ने भन्ने कुरा हुँदैन। लङ टर्ममा बुलिस छ भन्दैमा सर्ट टर्ममा पनि बुलिस हुनैपर्छ भन्ने छैन। सर्ट टर्ममाको लङ टर्ममा यदि बजार बुलिस देखिन्छ भने सर्ट टर्मको गिरावट चाहिँ केवल बाइङ अपर्च्युनिटी हुन्छ। मेरो निष्कर्ष यही नै हो र यो निष्कर्ष मैले यो ट्रेन्ड लाइनको ब्रेकआउट दिएदेखि गर्न थाले हो। यहाँदेखि जस्तै यहाँबाट पनि जब यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो, ए अब त बुलको सङ्केत आयो है, बियरिसको ट्रेन्ड लाइन ब्रेक भयो भन्न साथ पनि त बजार झरेको थियो। तर यो केवल खरिद अवसर, यो बेच्ने अवसर होइन। आजसम्म पनि यो बेचाइले राम्रो रिजल्ट त दिएको छैन नि त, होइन? भनेपछि अर्को एउटा गिरावट भयो भने पनि त्यो खरिद अवसरकै रूपमा हेर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो ठम्याइ रहेको छ। हस्त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।